यी वर्षहरूमा प्रभुले हामीलाई जुन थिम्स दिनुभएको छ र अनि यसको शिरभित्रमा रहेर अनि म परमेश्वरको वचनलाई यहाँको बिचमा राख्ने कोसिस गर्दछु। र यहाँ परमेश्वरको वचनमा यसरी लेखेको छ, यशैया 61:1, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूलाई हृदयलाई बाँध्न र कैदमा परेकाहरूलाई स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। र अनि यो ठुला अगमवक्ताको पुस्तक, अब म यसलाई त्यति व्याख्या गर्दिनँ, किनकि हाम्रो अघि वक्ताले नै, प्रमुख वक्ताले यो सबै कुराको व्याख्या दिइसक्नु भएको छ। र अनि हामीले बुझिसकेका छौँ। यही कुरालाई पटक पटक दोहोऱ्यायो भने जवानहरूमा चाहिँ त्यो ऊर्जा चाहिँ अझै बढेर जाँदैन। त्यसकारण यहाँहरूले जति बुझ्नु भएको छ, हामी बिस्तारो अरू कुराहरू हामी बुझ्दै जानेछौँ। र अनि यहाँ परमेश्वरको वचनमा जुन कुराहरू आएको छ, अभिषेकको कुराहरू आएको छ, अनि आज यहाँबाट अनि धेरै कुराहरू हामीले हेर्न सक्छौँ। अनि अभिषेकको कामहरू, परमेश्वर पवित्र आत्माका कामहरू, यी छुटकाराका कामहरू, यी कैदमा परेकालाई मुक्त गर्ने कामहरू, बन्धनमा परेकालाई छुटकारा दिने काम आज कस्तो व्यक्तिबाट हुन्छ अनि कुन व्यक्तिले यी कामहरू गर्न सक्छ? आज मण्डलीलाई अनि जवानहरूको बिचमा यो एकदमै चासोको विषय हो र एकदमै जल्दो बल्दो विषय पनि हो। अनि पवित्र आत्माले चाहिँ हामीलाई कसरी काम गर्नुहुन्छ, यो एकदमै जल्दो बल्दो विषय हो। त्यसकारण अहिलेको यो थिम्स भनेको नै परमेश्वर पवित्र आत्माद्वारा अनि हाम्रो जीवनमा कसरी काम गर्नुहुन्छ र अनि उहाँको अभिषेक कस्तो व्यक्तिमा आएको हुन्छ र अनि वरदान भनेको के हो र अनि बोलावट भनेको के हो। किनकि आज धेरैचोटि हामी अन्यलमा परिरहेका छौँ। बोलावट अनि वरदानलाई नचिनेको कारणले धेरैचोटि हामी अन्यलमा परिरहेका छौँ। त्यसकारण बोलावट भनेको के हो अनि बोलावट भएको व्यक्तिले कस्ता कामहरू गर्छ अनि वरदान पाएको व्यक्तिले कस्ता कामहरू गर्छ, यी विषयमा हामी हेर्नेछौँ। तब मात्र हामी यो छुटकाराको कामहरू गर्न सक्छौँ। र आजको साँझ जब हामी परमेश्वरको वचन सुन्दै जान्छौँ, हामी तयार बन्दै जान्छौँ, तयार बन्दै जान्छौँ। र यहाँहरूको जीवनमा भएका धेरै कुराहरू प्रभुले आज छुटकारा दिँदै हुनुहुन्छ। अघि बिहान जब प्रार्थना गर्दै गर्दा आज थुप्रै कुराहरू प्रभुले देखाउनु भएको छ। अहिले हामी प्रार्थना गर्नेछौँ अनि तपाईँ त्यो बन्धनबाट छुटकारा पाउनुहुनेछ। मण्डलीको निम्ति अनि जवानहरूको निम्ति आज छुटकारा दिँदै हुनुहुन्छ। र अनि आज तपाईँले अनि थाहा गर्नुपर्दछ। अनि आज प्रभुले छुटकारा मात्र दिनुहुन्न, आज चाहिँ तपाईँको जीवनबाट नै प्रभुले छुटकाराको कामहरू गर्दै हुनुहुन्छ। अब मण्डलीका अनि रेभरेन्डहरूले, पास्टरहरूले मात्र होइन, आज यहाँहरू प्रत्येकले अनि त्यो छुटकाराको कामहरू गर्नुपर्दछ। अनि त्यसको निम्ति नै प्रभुले चाहिँ अनि गरिबहरूको बिचमा सुसमाचार प्रचार गर्नको निम्ति, ती आत्मा जित्नको निम्ति प्रभुले आज बोलाउँदै हुनुहुन्छ। र अनि त्यस कामको निम्ति नै प्रभुले बोलाउनु भएको र अनि यहाँ चुनिएका जातिहरू हो। र अनि राष्ट्रिय पुजारीगिरी, परमेश्वरका निजी प्रजा, उहाँका सन्तान अनि उहाँका छोराछोरीहरू हो। त्यसकारण अब यहाँहरूले नै त्यो कामहरू गर्नुपर्दछ। अनि गाउँ गाउँमा गएर यहाँहरूले त्यो कामहरू गर्नुपर्दछ। आफ्नो छिमेकीको बिचमा यहाँहरूले त्यो कामहरू गर्नुपर्दछ, जुन त्यस कामको निम्ति प्रभुले बोलाउनु भएको हो। र अनि आज हामीलाई प्रभुले चाहिँ अनि के कामको निम्ति बोलाउनु भएको छ त, यी कुराहरू आज हामी हेर्नेछौँ। र यहाँ परमेश्वरको वचन अनि धर्मशास्त्र बाइबलबाट हामीले यशैया 61:1लाई हामीले हेरेका छौँ। र अनि त्यहाँ जुन अभिषेकको कुराहरू लेखिएको छ, सुसमाचार प्रचारको कुराहरू लेखिएको छ, त्यहाँ छुटकाराको कुराहरू लेखिएको छ, यी कुराहरू गर्नको निम्ति आज प्रभुले चाहिँ यहाँहरू प्रत्येकलाई चलाउनु हुनेछ। बोलावट, अनि यो बोलावट भन्ने बित्तिकै आज हामीले इच्छा गरेर पाइँदैन। धेरैचोटि अनि हामीले अनि आज हेऱ्यौँ भनेदेखि धेरैजना अनि चिन्ह चमत्कारतिर कुदिराखेको छ, अनि धेरैजना चङ्गाइको कुरातिर कुदिराखेको छ, पवित्र आत्माको अभिषेकको कुरातिर कुदिराखेको छ। तर पवित्र आत्मा तपाईँ अनि मसँग, हामीसँग नै हुनुहुन्छ। र अनि पवित्र आत्माले काम आज तपाईँ अनि मबाट नै गर्न चाहनुहुन्छ। हामी बाहिर कुदिराख्नु पर्दैन। र अनि तपाईँ पवित्र आत्माको काम गर्नको निम्ति तपाईँको बोलावट के हो अनि तपाईँको अभिषेक के हो, र अनि तपाईँको वरदान के हो? तपाईँले आफूले आफूलाई चिन्नु पर्दछ। जब तपाईँ त्यो काम गर्नुहुनेछ, तपाईँबाट नै प्रभुले अचम्मको कामहरू गर्नुहुनेछ। किनकि अस्ति हामीले ताप्लेजुङमा पनि हाम्रो जवान भाइ र हाम्रो एल्डरबा जानुभएको थियो, त्यहाँ पनि धेरैले छुटकारा पाएको छ, यी कामहरू भएको छ। अनि आज तपाईँबाट नै यी कामहरू प्रभुले गर्दै हुनुहुन्छ। त्यसकारण तपाईँको बोलावट के हो? र अनि धेरैचोटि अनि हामीले हाम्रो बोलावटलाई चिन्दैनौँ र आज हामीले धेरै इच्छा गर्छौँ अनि चाहना गर्छौँ, अनि इच्छा र चाहनाले पनि त्यो बोलावटलाई चाहिँ पाइँदैन। वरदान भनेको चाहिँ फरक हो र अनि बोलावट भनेको फरक हो। किनकि प्रभुबाट अनि बोलावट पाएको व्यक्तिले अनि के के कामहरू गर्न सक्छ त्यो कुराहरू हामी हेर्दैछौँ। परमेश्वरको बोलावट आज तपाईँ अनि ममा छ भने हामीले ती कामहरू गर्न सक्छौँ। अनि बोलावट पाएको व्यक्तिबाट चाहिँ अनि त्यो अभिषेक बग्दछ र अनि अरू धेरै व्यक्तिले ती अचम्मको कामहरू गर्न सक्दछ। र अनि त्यो कुराहरू चाहिँ आज हामी परमेश्वरको वचनबाट हेर्दैछौँ। र वरदान भनेको चाहिँ आज तपाईँ अनि हामीले उत्कट इच्छा राख्यौँ भने पहिलो कोरिन्थी 12:31 हेऱ्यौँ भनेदेखि त्यहाँ लेखिएको छ, जसले एकदमै उत्कट इच्छा राखेर परमेश्वरसँग प्रार्थना गर्छ, परमेश्वरसँग उपवास बस्छ, परमेश्वरसँग माग्छ, प्रभुले चाहिँ ती वरदानहरू दिनुहुन्छ। र अनि येशू ख्रीष्टसँग अनि कुन अनि बोलावट थियो, अनि येशू ख्रीष्टसँग कुन अभिषेक थियो र अनि येशू ख्रीष्टले चाहिँ के कामहरू गर्नुहुन्थ्यो, यो कुराहरू आज हामी हेर्नेछौँ। र येशू ख्रीष्टसँग भएका पाँचवटा बोलावट अनि अभिषेक येशू ख्रीष्टसँग थियो। र त्यही पाँचवटा बोलावट र अभिषेक चाहिँ आज तपाईँ अनि मेरो निम्ति, यस संसारको निम्ति प्रभु येशू ख्रीष्टले चाहिँ स्वर्गमा जाँदा छोडेर जानुभएको छ। अनि त्यसको अनि त्यो बोलावटमा रहेर जब हामी काम गर्छौँ, सेवाकाई गर्छौँ, मण्डली चाहिँ वृद्धि भएर जान्छ, मण्डलीमा आशिष आउँदछ, मण्डली चाहिँ सुसमाचार काममा वृद्धि भएर जान्छ, दान वरदानले मण्डली भरिँदै जान्छ। तर आज आफ्नो बोलावट नचिन्नेको कारणले आज अगुवाहरूको बिचमा झगडा हुँदछ, धेरैजना व्यक्तिहरूको बिचमा झगडा हुन्छ, मण्डली विभाजन भएर जान्छ। किन भन्दा आफ्नो बोलावटलाई नचिनेको कारणले। त्यसकारण यहाँहरू जवानहरूमा त्यो भिजन चाहिन्छ, त्यो दर्शन चाहिन्छ, अनि प्रभुको बोलावटलाई यहाँले थाहा गर्नुपर्छ। र इमानुएल कृपा मण्डली यो 23वटा मात्र होइन, यसको डबल त्रिबल हुनुपर्छ। यहाँ एक सिप मात्र मण्डली आराधना सङ्गति हुने होइन, यहाँ 2 सिप 3 सिप अनि धेरै सिपहरू यहाँ चल्नुपर्छ। र अनि प्रभुले यसरी नै अनि काम गर्न चाहनु भएको छ। जब हामी एफिसी 4:11 हेऱ्यौँ भनेदेखि त्यो 5 प्रकारको अनि बोलावटको विषयमा हामी पाउँदछौँ र अनि अभिषेकको विषयमा हामी पाउँदछौँ। किनकि आज 5वटा वरदान भएको व्यक्ति जुन प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर अनि शिक्षकको अनि जुन वरदान भएको, यो वरदानले युक्त अनि यो अभिषेकले युक्त भएको व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। र जब येशू ख्रीष्टले चाहिँ नि यी सम्पूर्ण कामहरू उहाँको जीवनबाट गर्नुभएको छ, अनि यो कुराहरू आज हामी परमेश्वरको वचनबाट हामी हेर्दै जानेछौँ। हाम्रो सेवकाई परमेश्वरसँग कनेक्सन हुनुपर्दछ, येशू ख्रीष्टसँग कनेक्सन हुनुपर्दछ। जब हाम्रो सेवकाई येशू ख्रीष्टसँग कनेक्सन हुन्छ, तब मात्र प्रभु येशू ख्रीष्टले गरेका ती शक्तिशाली कामहरू हाम्रो जीवनबाट हामी गर्न सक्छौँ। अनि पवित्र आत्मालाई काम गर्नको निम्ति तब मात्र अनि हाम्रो जीवनलाई हामी समर्पण गर्न सक्छौँ। हामीले इलेक्ट्रिकमा हेऱ्यौँ भनेदेखि यो तार फुस्कायो भने यो पङ्खा चल्दैन, र अनि यो लाइटको एउटा तार छिनाइदियो भने त्यो बत्ती बल्दैन। त्यसकारण त्यस बत्तीलाई बाल्नको निम्ति इलेक्ट्रिसियनको आवश्यक पर्छ। जुन इलेक्ट्रिसियनले जब त्यो तारलाई जोड्छ तब मात्र त्यो बत्ती बल्दछ। र अनि यो काम आज प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई जिम्मा दिनुभएको छ। जब हामी येशूसँग जोडिन्छौँ तब मात्र अनि हाम्रो जीवनमा त्यो ज्योति प्रकट हुँदछ, अनि तब मात्र प्रभु परमेश्वरको पवित्र आत्माको त्यो काम, त्यो शक्तिका कामहरू हुँदछ, तब मात्र हाम्रो प्रभु परमेश्वरको चाहिँ प्रकाश हामीमा आउँदछ, तब मात्र हामीले ती कामहरू गर्न सक्दछौँ। किनकि येशू ख्रीष्टमा यो 5वटा बोलावटहरू थियो। पहिलो प्रेरितको सेवाकाईको बोलावट। र यहाँ हिब्रू 3:1 हामी पाउँदछौँ, यहाँ यसरी लेखिएको छ, यसकारण सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। र अनि उहाँ को वचन हिब्रू 3:1 यो कुराहरू हामी पाउँदछौँ। किनकि उहाँमा चाहिँ त्यो प्रेरितीय वरदान थियो। अनि प्रेरितीय वरदानको विषयमा अहिले हामी पछाडि हेर्नेछौँ। प्रेरितीय वरदान भएको व्यक्तिले चाहिँ के के काम गर्न सक्छ अनि उसको जीवनबाट अनि कति कामहरू हुन्छ भन्ने कुराहरू हामीले येशूको जीवनबाट पनि हामीले थाहा गरेका छौँ। उहाँले ती शक्तिका कामहरू गर्नुभएको छ, त्यो कुराहरूलाई हामीले हेरेका छौँ। अहिले हामी प्रेरितको विषयमा हेर्नेछौँ र यो चाहिँ हामी येशू ख्रीष्टमा चाहिँ के के वरदान थियो र अनि कुन वचनमा यो कुराहरू पाउँछ, यो कुराहरू हामी हेर्नेछौँ। र अनि दोस्रो, अगमवक्ता र अगमवाणीको बोलावट। र अनि अगमवक्ता र अनि अगमवाणीको बोलावट। र अनि यो चाहिँ हामी प्रेरित 3:22 यसरी लेखिएको हामी पाउँछौँ। मोशाले भनेका थिए, परमप्रभु परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूको दाजुभाइहरूका माझबाट एकजना अगमवक्ता तिमीहरूका निम्ति खडा गर्नुहुनेछ र उहाँले तिमीहरूलाई जे जे भन्नुहुनेछ ती सबै कुरा तिमीहरूले सुन्नुपर्छ। र अनि जुन कामको निम्ति परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई अगमवक्ताको रूपमा पठाउनु भएको थियो र अनि उहाँले ती अगमवाणीका कामहरू गर्नुभएको छ। र अनि प्रभु येशू ख्रीष्टको जीवनमा यी कुराहरू लागू भएको हामी पाउँदछौँ। तेस्रो कुरा भनेको चाहिँ प्रचारकको वरदान। र अनि हामी लुका 4:18 तिर हेऱ्यौँ भनेदेखि येशू ख्रीष्टमा प्रचारकको वरदान थियो कि थिएन भन्ने कुराहरू हामी बुझ्दछौँ। र परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ र कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति। लुका 4:18। यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टमा थियो। गरिबहरूलाई सुसमाचार सुनाउने अनि त्यस्तै गरी लङ्गडाहरूलाई हिँड्ने तुल्याउने, मरेको मानिसलाई जीवित बनाउने यी शक्तिशाली कामहरू अनि अन्धाहरूलाई दृष्टि दिने अनि बन्धनमा परेकाहरूलाई छुटकारा दिने यो कामहरू प्रभु येशू ख्रीष्ट आफैले गर्नुभएको थियो। र यो अभिषेक परमेश्वरबाट प्रभु येशू ख्रीष्टमा थियो। र अनि यो अभिषेक चाहिँ आज तपाईँ अनि हामीमा कसरी बग्दछ र अनि त्यो अभिषेक चाहिँ हामीमा कसरी येशूले छोडेर जानुभएको छ, त्यो कुराहरू अहिले हामी हेर्दै जानेछौँ। र अनि मत्ती 9:35 लेखिएको छ, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै राज्यको सुसमाचार प्रचार गर्दै हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। त्यसकारण प्रभु येशू ख्रीष्ट चाहिँ सारा गाउँहरूमा, राज्यहरूमा, विभिन्न ठाउँहरूमा सुसमाचार प्रचार गर्दै अनि रोगीहरूलाई निको पार्दै यो कामहरू प्रभु येशू ख्रीष्ट स्वयं आफैले गर्नुभएको छ। र अनि उहाँले यी कामहरू हाम्रो निम्ति एउटा उदाहरणको रूपमा उहाँले गरेर देखाउनु भएको छ। अनि जुन कार्य आज प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो जीवनबाट कसरी पुरा गर्नुहुनेछ हामी हेर्नेछौँ। चौथो, पास्टरीय बोलावट। र मत्ती 9:26 यसरी लेखिएको छ, येशू ख्रीष्टमा चाहिँ पास्टरीय बोलावट पनि थियो र तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाको भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। र अनि जब भिडहरूलाई येशू ख्रीष्टले देख्नुभयो अनि त्यो भिडहरूलाई देखेर अनि ती तितर तितर भएको देखेर येशू ख्रीष्टको हृदय चाहिँ दयाले भरिएको छ। अनि उहाँ चाहिँ एउटा गोठालाको हृदय भएको व्यक्ति पनि प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। र अनि त्यो वरदान आज तपाईँ अनि हामीमा कसरी आउँदछ। पाँचौँ कुरा भनेको चाहिँ, पाँचौँ अभिषेक भनेको चाहिँ शिक्षाको बोलावट अनि शिक्षाको अभिषेक। अनि यो पनि येशू ख्रीष्टमा थियो। यूहन्ना 13:13, तिमीहरू मलाई गुरु वा प्रभु भन्दछौ, त्यो तिमीहरू ठिकै भन्दछौ, किनभने म उही नै हुँ। र अनि म गुरु पनि हुँ र म प्रभु पनि हुँ। त्यसकारण प्रभु येशू ख्रीष्ट चाहिँ अनि शिक्षक पनि हुनुहुन्थ्यो र अनि उहाँमा त्यो शिक्षा दिने वरदान पनि थियो। जब प्रभु येशू ख्रीष्टले अनि शिक्षा दिन थाल्नुहुन्थ्यो अनि ठुल्ठुला मानिसहरू पनि छक्क परेर सुन्दथे उहाँको ती कथाहरूबाट अनि उहाँका ती विभिन्न अनि तरिकाले प्रभु येशू ख्रीष्टले जुन शिक्षा दिनुहुन्थ्यो अनि त्यो शिक्षाबाट चाहिँ मानिसहरू लट्ठ पर्दथे। अनि यी वरदानहरू भएको मानिसलाई प्रभुले अनि जब चलाउनुहुन्छ अनि यो वरदान युक्त मानिसको जीवनबाट चाहिँ प्रभुले कसरी काम गर्नुहुन्छ यो कुराहरू हामी हेर्नेछौँ। र अनि यी पाँच प्रकारको सेवकाई स्वर्गमा चाहिँदैन, किनकि आज यो पाँच प्रकारको सेवाकाई चाहिँ स्वर्गको निम्ति थिएन र अनि यस संसारको निम्ति थियो, अनि संसारका मण्डलीहरूको निम्ति थियो, आज तपाईँ अनि हाम्रो निम्ति थियो। र अनि प्रभु येशू ख्रीष्टले यी पाँच प्रकारका सेवाकाईलाई यहीँ नै छोडेर जानुभएको छ, उहाँले लिएर जानुभएको छैन। र अनि आज स्वर्गमा गएर अनि त्यहाँ सुसमाचार प्रचार गर्नुपर्ने आवश्यक छैन, अनि स्वर्गमा प्रेरितको काम पनि छैन, र अनि स्वर्गमा अगमवक्ताको काम पनि छैन, र अनि स्वर्गमा शिक्षा दिने काम पनि छैन, र स्वर्गमा पास्टरी वरदान भएको गोठालो गर्ने काम पनि छैन। यी पाँचवटा वरदान प्रभु येशू ख्रीष्टले चाहिँ यस संसारमा अनि तपाईँ अनि मेरो निम्ति छोडेर जानुभएको छ। र अनि यी पाँचवटा वरदान अब तपाईँ र मैले प्राप्त गरेका छौँ। र अनि यी पाँचवटा वरदानले युक्त मानिसबाट नै आज मण्डली स्थापना प्रभुले गर्दै हुनुहुन्छ, जुन कार्यहरू आज छुटकाराको घोषणा पनि आज यिनै मण्डली परिवारबाट प्रभुले गर्दै हुनुहुन्छ। र अनि यी वरदान युक्त मानिसहरू अनि को हो र अनि यी वरदान युक्त मानिसले के काम गर्दछ आज तपाईँ अनि हामी हेर्नेछौँ। किनकि मिनिस्ट्रीको अर्थ हामीले हेर्ने हो भनेदेखि टुटेको भागलाई चाहिँ जोड्नु वा जोडाउनु। र तर जब हामी प्रभु येशू ख्रीष्टमा यो कुराहरू हामी पाउँदछौँ, जब एउटा टुटेको चिजलाई अनि चुँडिएको चिजलाई, चुँडिएको तारलाई जोडाउनको निम्ति अनि त्यसलाई जडान गर्नको निम्ति त्यहाँ इलेक्ट्रिसियनको आवश्यक पर्छ। जब त्यो इलेक्ट्रिसियनले आएर चाहिँ त्यो तारलाई कनेक्सन गरिसक्छ अनि त्यो इलेक्ट्रिसियनलाई चाहिँ हामी त्यस घरमा राखिराख्दैनौँ, किनकि उसलाई दिनुपर्ने दिएर हामी बिदा गर्छौँ। त्यस्तै गरी आज अनि मण्डलीको निम्ति आवश्यक पर्ने अनि पास्टर, अनि त्यस्तै गरी मण्डलीको निम्ति आवश्यक पर्ने गोठालो हो। र अनि आज मण्डलीमा अनि जब गोठालोले अनि गर्नुपर्ने काम कसरी गरिरहेको छ, सबै धेरैवटा मण्डलीमा सबै वरदान युक्त मानिसहरू हुँदैन, र अनि सबै मण्डलीमा एकैजनामा यी पाँचवटा वरदान भएको मानिस पनि हुँदैन। त्यसकारण प्रभुको बोलावट पाएको व्यक्तिले कसैमा प्रेरितीय वरदान हुन्छ भनेदेखि कसैमा चाहिँ अगमवाणीको वरदान हुन्छ, अगमवक्ताको वरदान हुन्छ, र अनि कसैमा चाहिँ कुनै व्यक्तिमा चाहिँ सुसमाचार प्रचार गर्ने वरदान हुन्छ, कसैमा गोठालाको वरदान हुन्छ भने कसैमा चाहिँ शिक्षा दिने वरदान हुन्छ। र यी पाँचवटा कार्यलाई चाहिँ जब हामी एक ठाउँ मिलेर काम गर्दछौँ, जब हामी एकतामा भएर काम गर्छौँ, जब मण्डलीका विश्वासीहरूको वरदानलाई जब हामी चिन्छौँ र अनि उसको वरदान अनुसारको काम जब हामीले जिम्मा दिन्छौँ, साँच्चै नै त्यस मण्डली चाहिँ फलदायी र अनि आशिषित मण्डली बन्दछ। जस्तै उदाहरणको निम्ति हामीले इमानुएल कृपा मण्डलीमा प्रचारकको वरदान भएको व्यक्ति हाम्रो आदरणीय एल्डर चन्द्र शेर्माज्यूलाई पाएका छौँ। उहाँले जति नै मानिसको बिचमा प्रचार गरे पनि, हामीसँग झगडा गर्न रेडी भएको मान्छे पनि उहाँले प्रचार गर्न थालेपछि ऊ एकदमै आनन्दले सुन्न थाल्छ। हामीले लगभग यो 6 महिनाको अवधिमा हाम्रो इमानुएल कृपा मण्डली मिसनको तर्फबाट हामीले लगभग 160 जना भन्दा बेसी मानिसहरूलाई सुसमाचार प्रचार गरेर आत्मा जित्ने कामहरू गरेका छौँ। र अनि यस धरानको निम्ति हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। र अनि यो धरान रहेका 1,75,000 मानिसहरूको बिचमा सुसमाचार प्रचार गर्ने र ती आत्माहरू जित्ने एउटा लक्ष्य अनि भिजन र योजना सहित हामीले विभिन्न टार्गेट क्षेत्रहरू बनाएका छौँ। र अनि एक वर्षभित्र हामीले 4वटा नयाँ सङ्गतिहरू सुरु गर्ने र अनि हाम्रो 2 वर्षभित्र हामीले 12वटा सङ्गति अनि घरेलु सङ्गति स्थापना गर्ने र अनि यो धरानका विभिन्न ठाउँमा ती नयाँ आत्माहरू जित्ने र अनि हाम्रा शाखा मण्डली झुन्डामा रहेको मण्डली मिसनसँग सहकार्य गरेर परमेश्वरको राज्य विस्तार गर्ने एउटा लक्ष्य, एउटा भिजन र एउटा उद्देश्य सहित हामी अगाडि बढिरहेका छौँ। त्यसको निम्ति यहाँहरू जवानहरूको त्यो ऊर्जा हामीलाई आवश्यक छ, यहाँ जवानहरूको त्यो शक्तिको आवश्यक छ, प्रार्थनाको आवश्यक छ, अनि यहाँहरूको भिजन आज त्यसमा प्रेरित हुन आवश्यक छ र अनि यहाँहरूको दर्शन त्यहाँ प्रकाश हुन आवश्यक छ। जुन कार्यको निम्ति नै आज प्रभुले यस मण्डलीमा अनि जवानहरूलाई आज यो मौका अनि अवसर दिनुभएको छ। र अनि आज हामी यहाँ जम्मा भएका त्यत्तिकै होइनौँ, किनकि प्रभुले आज हामीलाई एउटा भिजन दिनुभएको छ, दर्शन दिनुभएको छ, अनि उहाँको महान आज्ञा पुरा गर्नको निम्ति हामी यहाँ जम्मा भएका छौँ। र अनि आज त्यो कार्य परमेश्वर पवित्र आत्माले हाम्रो जीवनबाट पुरा गर्नुहुनेछ। र अनि प्रेरितीय बोलावट र शक्तिशाली बोलावट हो। अनि प्रेरितीय वरदान अनि प्रेरितीय बोलावट भनेको चाहिँ एकदमै शक्तिशाली बोलावट हो। जुन प्रेरितीय वरदान भएको व्यक्तिले चाहिँ येशूको बप्तिस्मादेखि लिएर स्वर्गारोहणसम्मका सबै कुराको एउटा साक्षी दिन सक्छ। प्रेरित 1को हामी 21-22तिर यो कुराहरू हामी पाउँदछौँ। र त्यस्तै गरी प्रेरितीय वरदान भएको व्यक्तिले चाहिँ पुनरुत्थानको साक्षी दिन सक्छ। त्यो पहिलो कोरिन्थी 15को 7देखि 8तिर यहाँहरूले हेर्नुभयो भने त्यो कुरा पाउन सक्नुहुनेछ। त्यसै गरी तेस्रोमा प्रेरितीय वरदान भएको व्यक्तिले चाहिँ प्रभुद्वारा चुनिएका व्यक्ति, उहाँ चाहिँ परमेश्वर अनि परमेश्वरबाट नै अनि चुनिएको व्यक्ति हो। र अनि प्रेरित हामी 1को 2तिर यो कुरा पाउँछौँ र लुका 6को 12 अनि 16तिर, यूहन्ना 15को 16मा पनि यो कुराहरू हामी पाउँदछौँ, किनकि ऊ चाहिँ परमेश्वरबाट नै चुनिएको व्यक्ति हो। र अनि प्रेरितीय वरदान भएको व्यक्तिले आश्चर्यजनक चिन्हहरू गर्दछ। पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 12को 11देखि 12मा यी कुराहरू हामी पाउँदछौँ। एकजना पास्टर अनि एकजना प्रचारकको बिचमा भएको एउटा घटनालाई यहाँहरूको बिचमा म राख्न चाहन्छु। जुन एकजना पास्टर अनि सधैँ आफ्नो एकजना एसिस्टेन्ट अनि प्रचारकले लिएर उहाँ चाहिँ सधैँ यात्रा गर्नुहुन्थ्यो। र अनि अवश्य पनि मेरो पास्टर बुवाले चाहिँ यो बहिनीलाई मगनी गरिदिनुहुन्छ। उसले भित्रभित्र अनि त्यो कुराहरू उसले योजनाहरू बनाउँथ्यो। अनि जब पास्टर बुवाले अनि त्यहाँबाट फेरि छोडेर अर्का ठाउँ लिएर जानुहुन्थ्यो, अर्का ठाउँ पनि उसले त्यस्तै योजनाहरू बनाउँथ्यो। अनि ती दिनहरू बित्दै गयो, समय बित्दै गयो र अनि पास्टर बुवाले एक दिन त भाइलाई भन्नुभयो, भाइ अब तिमीले विवाह गर्नुपर्छ। अनि उसले त्यहाँ थुप्रै ठाउँमा त्यस्तो हेरेको थियो, अवश्य पनि यो बहिनीलाई मेरो पास्टर बुवाले मलाई मगनीको निम्ति लानुहुन्छ। तर पास्टर बुवाले त्यसो गर्नु भएन। र अनि उसलाई अनि उसको निम्ति चाहिँ एकदमै गाउँमा बस्ने अनि हात खुट्टा पनि अनि पुरै फुटेको र अनि नपढेको व्यक्ति, एकदमै साधारण व्यक्तिलाई चाहिँ अनि मगनीको निम्ति जुन त्यो पास्टर बुवाले चाहिँ त्यस व्यक्तिलाई अनि त्यो प्रचारकलाई देखाउनु भयो। तर पनि त्यो प्रचारकले सबै कुरा अनि राम्रो रोजे तापनि उसले पास्टर बुवाको कुरालाई काट्दैन थियो, इन्कार गर्न सक्दैन थियो। जस कारणले उसले भित्रभित्रै खिन्न हुँदै भए पनि त्यो कुरालाई उसले स्वीकार गर्दछ। जब समय आयो, उसको दिमागमा त घुमिराखेको छ, अब विवाहमा आउँदा चाहिँ अनि यो बहिनीले त्यो फुटेका खुट्टा नै लिएर आयो भने मेरा साथीहरूको अगाडि मेरो चाहिँ ठुलो बेइज्जत हुने भयो। अनि उसले यी कुराहरू सोचि नै राखेको थियो। तर जब विवाहको दिन आयो, सबै कुरा बेहुली एकदमै सजिएर आउँछ अनि हेर्नमा ऊ एकदमै त्यति बेला राम्रो भएको छ, किनकि विवाहको दिनमा सबैजना एकदमै राम्रो बन्दछ। र अनि जब पवित्र विवाह भइसकेपछि अनि त्यो पास्टरले चाहिँ अनि त्यो प्रचारकलाई एउटा गाउँमा अनि प्रचारको निम्ति पठाउनु हुँदछ, एउटा मिसनरीको रूपमा पठाउनुहुन्छ। अनि जब त्यो गाउँमा पुगिसकेपछि त्यहाँ थोरै घरहरू रहेको छ। अनि थोरै घरमा अनि उनीहरू सानो गाउँमा पुग्छ। अनि त्यहाँ पुगिसकेपछि जब उनीहरूको खानाको निम्ति त्यो गाउँलेहरूले थोरै चामल, एउटा सानो भाँडो र अनि एउटा कचियादेखि बाहेक त्यहाँ केही पनि दिँदैनन् र अनि एउटा थाल दिन्छन्। जब तिनै कुराहरूबाट अनि त्यो बहिनीले चाहिँ अनि उसले हेरिराखेको छ अनि विचार गर्दैछ त्यो प्रचारक भाइले, अनि एकैछिनमा त्यो बहिनीले चाहिँ अनि सरर जान्छ अनि पर कोलाको पत्ता काटेर ल्याउँछ र अनि त्यहाँ ओछ्याउँछ। अनि त्यही कचियाले उसले अनि त्यो खेतमा अनि खन्छ। अनि खनिसकेपछि अनि त्यो धानका अनि धान काटेर रहेका ती गाभाहरूलाई चाहिँ उसले सुई सुई काट्छ। अनि त्यस पछाडि त्यो पनि त्यहाँ राख्छ। अनि केही पछाडि अनि त्यो प्रचारक त्यो भाइले हेरिराखेको छ। अनि उसले चामल पखालेर ल्याएर अनि त्यो कोलाको पत्तामा राख्छ। अनि आलुलाई पनि उसले साना साना पिस बनाएर अनि त्यहाँ कोलाको पत्तामा राख्छ। अनि त्यो प्रचारक भाइले त्यहाँ सम्झिँदैछ, प्रभु, अनि उसको आँखामा त्यति बेला आँसु आइसकेको छ। उसले विचार गर्दैछ, प्रभु मेरो चोइसमा त्यो मास्टर डिग्री गरेको बहिनीलाई बिहा गरेको भएदेखि आज मलाई यस ठाउँमा त्यो बहिनीले लात्तले दिएर जाने थियो, तर प्रभु तपाईँको चोइस र अनि मेरो चोइसमा फरक रहेछ। अनि उसका आँखाबाट अनि आँसु बगिसकेका छन्। अनि त्यो बहिनीले एकैछिनमा नै उसले सबै कुरो जानेको हुन्छ। अनि त्यस सानो भाँडामा उसले चामल लगाउँछ, पानी हालेर बसाउँछ, अनि त्यस भातलाई भुइँमा खनाउँछ, फेरि अनि त्यस तरकारीलाई अनि त्यही भाँडामा पकाउँछ र अनि उसको श्रीमानलाई खाना खानाको निम्ति बोलाउँदछ। र अनि उनीहरू दुईजना मिलेर त्यस खानालाई खान्छन् परमेश्वरलाई धन्यवाद दिएर। त्यसकारण धेरैचोटि हामी धेरै कुराहरू रोज्छौँ अनि हाम्रो चोइस धेरै राम्रो हुन्छ, तर परमप्रभु परमेश्वरले चुन्नु भएको व्यक्ति अनि चुनिएको चिज चाहिँ सबैभन्दा असल हुन्छ।
त्यसकारण आज यो जवानी अवस्थामा, एउटा जवानपनमा हामीले प्रभुलाई अनि हाम्रो सबैभन्दा असल कुरा चाहिँ हामी के दिन चाहन्छौँ त? यो कुरा आज प्रभुले चाहनुभएको छ। साधु सुन्दर सिंहको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि जब साधु सुन्दर सिंह एउटा जवान अवस्थामा उहाँ प्रचार गर्नको निम्ति यात्रा गरेर जाँदै हुनुहुन्थ्यो, उहाँले आँप पनि चुस्दै चुस्दै गइराख्नु भएको थियो। जब जाँदै गर्दा अर्को एकजना बुढो जोगीले भन्छ, तिमी त यति बेला मनोरञ्जन गर्ने बेला हो, रमाइलो गर्ने बेला हो, त्यसकारण यो अवस्थामा जोगी बन्ने बेला होइन। अनि त्यस साधु सुन्दर सिंहले भन्दछन्, अनि उहाँलाई चाहिँ अनि त्यो आँपको कोयो दिँदछन्, चुस्दै गरेको आँपको कोयो दिँदछन्। अनि ऊ जोगीले भन्छ, त्यो बुढो बाजेले भन्छ, अनि तिमीले चुसेर फाल्न लागेको यो कोयो म खाने हो। अनि ऊ चाहिँ एकदमै त्यहाँ रिसाउँदछ। त्यसकारण अनि ती साधु सुन्दर सिंहले उसलाई बुझाउँदछन्, आज यो चुसेर खाइसकेको कोया तपाईँलाई त मन पर्दैन भनेदेखि आज बुढो जीवन अनि आज बुढो भइसकेपछि जब हामी परमेश्वरलाई अनि को निम्ति समर्पण गर्छौँ भनेदेखि आज त्यो कुरा चाहिँ आज परमप्रभु परमेश्वरले पनि मन पराउनुहुन्न। त्यसकारण परमेश्वरलाई दिने भनेको नै यो एउटा जवानीपन हो, एउटा जवानी उमेर हो, अनि परमेश्वरले चाहने भनेको नै यही उमेर नै हो। त्यसकारण म यो उमेरमा नै उहाँको काम गर्नको निम्ति बाहिर आएको हो। त्यसकारण आज धेरैचोटि हामी सबै कुरा गरिसकेर तब मात्र म सेवाकाई गर्छु भन्ने कुराहरू हामी त्यो भिजन अनि त्यो दर्शन लिएर हामी अगाडि बढ्दछौँ। तर परमेश्वरको चोइस हाम्रो जीवनमा फरक हुन्छ। र अनि म पनि लगभग 12 वर्षको उमेरमा 2046 सालमा मेरो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेँ। र अनि त्यही 46 सालमा जब प्रभुलाई विश्वास गरिसकेपछि निरन्तर सेवाकाईमा नै मैले काम गर्दै आएँ। र अनि मेरो सेवाकाईका क्षेत्रहरूमा प्रभुले विभिन्न ठाउँमा पुर्याउनु भयो, विभिन्न क्षेत्रमा पुर्याउनु भयो। र अनि मानिसको कट्टी, तरबार अनि खुकुरी यस्ता अवस्थाबाट अनि प्रभुले बचाउनु भयो। र अनि उहाँको काममा उहाँले दिन प्रतिदिन अनि उहाँको कार्यमा चाहिँ स्थापित गर्दै ल्याउनु भयो। र अनि आज तपाईँहरूको अगाडि अनि यो अवस्थामा अनि प्रभुले ल्याउनु भएको छ। आज इमानुएल कृपा मण्डलीका हाम्रा आदरणीय अग्रजहरू, हाम्रा आदरणीय गुरुभाइहरू, हाम्रा आदरणीय रेभरेन्ड बुवाहरू हुनुहुन्छ। र अनि जब हामी अनुग्रह चर्चमा अभिषेक भयौँ, अनि अभिषेक पछाडि त्यहाँ धेरै लामो समयसम्म हामीले त्यहाँ सेवाकाई गरेनौँ। र त्यहाँबाट हामी इमानुएल कृपा मण्डलीमा आउँदा लगभग 160-62 जना मानिसहरू प्रभु हामी यस मण्डलीमा हामी आएका थियौँ। र अनि जसमध्ये हामी अभिषिक्त अगुवाहरूमा हाम्रो आदरणीय रेभरेन्ड बीबी राई उहाँ पास्टर हुनुहुन्थ्यो भनेदेखि हाम्रो आदरणीय आरपी गुरुङ र अनि हाम्रो रेभरेन्ड सामुएल राई र अनि हाम्रो आदरणीय जोसेफ राई उहाँहरू चाहिँ अनि एल्डर हुनुहुन्थ्यो। र अनि हामी एल्डर जुन फिलिप सेवा, राजेन्द्र दर्नाल र अनि म चाहिँ हामी डिकनमा थियौँ। र हामी 7जना अगुवाहरूको साथमा हामी लगभग अनि 160-65 जना मानिसहरू प्रभु यस ठाउँमा अनि प्रभुले हामीलाई ल्याउनु भयो। त्यसकारण यस इमानुएल कृपा मण्डलीको संस्थापक भनेको नै परमेश्वर हुनुहुन्छ। हामी मण्डलीहरू अनि मण्डली परिवारहरू हामी एकजुट भएर अनि हामी एकतामा नै आएको र अनि अहिलेसम्म प्रभुले हामीलाई धेरै शाखा मण्डली अनि झुन्डहरू दिनुभएको छ। तपाईँहरूलाई धेरैजनालाई नयाँ आत्माहरू दिनुभएको छ। ती 160 जनालाई हेऱ्यौँ भने अहिले हामी 20-30 जना 50 जना पनि यहाँ देख्दैनौँ, किनकि आज सबै नयाँ आत्माहरू प्रभुले दिनुभएको छ। कतिजना कुन ठाउँमा पुग्नु भएको छ, कतिजना त्यहाँबाट आएका अगुवाहरू अर्कै ठाउँमा मण्डली सुरु गर्नुभएको छ। तर हाम्रो इतिहासलाई हेर्ने हो भने आज हामी इमानुएल कृपा मण्डली अनि मण्डली परिवार यहाँहरूको अनि यो सबैजनाको योगदान अनि यहाँहरूको प्रार्थना, यहाँहरूको प्रार्थनाको उत्तरमा आज हामी यस ठाउँमा अनि आएका छौँ। र अनि एउटा सानो अनि बाँसाको अनि झुपडीबाट अनि प्रभुले आज यो महलमा ल्याउनु भएको छ। र अनि यस मण्डलीमा सम्पूर्ण मण्डली परिवारको त्यत्तिकै रूपमा योगदान रहेको छ। जवानहरूको योगदान रहेको छ, आमाहरूको योगदान रहेको छ, बालबालिकाहरूको योगदान रहेको छ। हामी सबैजनाले जुन योगदान गरेर अनि यो मण्डली अनि यस ठाउँसम्म ल्याउनु भएको छ, अझै यसलाई अगाडि लानको निम्ति यहाँहरू जवानहरूमा त्यो भिजन चाहिन्छ, त्यो दर्शन चाहिन्छ, बोलावट चाहिन्छ। अनि जब यहाँहरू परमेश्वरको बोलावटमा अगाडि बढ्नुहुनेछ, परमेश्वर पवित्र आत्माले यहाँहरूको जीवनमा अचम्मका कामहरू गर्नुहुनेछ। जब मेरो गवाहीहरूलाई अहिले म टाइम भयो भने राख्दै जानेछु, त्यस पछाडि तपाईँले धेरै कुराहरू बुझ्नुहुनेछ। कुन अवस्थाबाट प्रभुले एउटा जवान अवस्थालाई चाहिँ यो अवस्थासम्म ल्याउनु भयो भन्ने कुराहरू यहाँले बुझ्दै जानुहुनेछ। र आज हामी परमेश्वरको वचन धर्मशास्त्र बाइबलतिर नै हामी यस समय जानेछौँ। र अनि हामी जब परमेश्वरको वचन सकिन्छ, यहाँहरू कोही पनि बाहिर उठेर नजानुहोस्। यो वचनको समयमा भित्र बाहिर पनि नगर्नुहोस्, किनकि यो वचन भनेको चाहिँ मैले बोल्ने होइन, तर परमेश्वर पवित्र आत्मा स्वयं भएर वचन अनि घोषणा गर्नुहुनेछ र अनि उहाँले नै तपाईँलाई पवित्र आत्माले बुझाउनुहुनेछ र अनि तपाईँको जीवनमा भएका ती बन्धनहरूलाई प्रभुले छुटकारा दिनुहुनेछ, ती समस्याका बन्धनहरूलाई छुटकारा दिने हुनेछ। र अनि तपाईँ आज यस मण्डलीमा एउटा उद्देश्य लिएर आउनुभएको छ, त्यो उद्देश्य यहाँहरूको जीवनमा प्रभुले पुरा गर्नुहुनेछ। र अनि अहिले यहाँहरूको निम्ति हामी अन्तिममा छुटकाराको प्रार्थना गर्नेछौँ। र अनि यहाँहरूको जीवनमा भएका यो गल्ती भनेर हामी कसैलाई पनि भन्दैनौँ, किनकि प्रभुले अनि धेरैचोटि हामीले प्रार्थना गर्दा जवानहरूको जीवनमा, अघि बिहान मात्रै प्रार्थना गर्दा पनि जवानहरूको जीवनमा भएका घटनाहरू प्रभुले देखाउनु भएको छ। तपाईँको जीवनमा यो छ भनेर हामी भन्दैनौँ, तर तपाईँको निम्ति हामी छुटकाराको प्रार्थना गर्न चाहन्छौँ। अनि तपाईँ स्वतन्त्र भएर अब प्रभुमा अगाडि बढेको देख्न चाहन्छौँ अनि तपाईँ परमेश्वरको महिमा गरेको हामी देख्न चाहन्छौँ। अनि जुन कार्य चाहिँ आज यस मण्डलीमा अनि जवानहरूको बिचमा प्रभुले गर्दै हुनुहुन्छ र अनि हाम्रा शाखा मण्डलीहरूमा यहाँहरू धेरैजना शाखा मण्डलीबाट आउनुभएको छ, माथि शनिसरीबाट आउनुभएको छ, इग्राईबाट आउनुभएको छ, अरू धेरैवटा शाखाबाट आउनुभएको छ। त्यहाँ प्रभुले अचम्मको कामहरू गर्नुभएको छ अनि आज यहाँहरूको जीवनमा छुटकारा दिनुभएको छ। अनि त्यो छुटकारा चाहिँ आज यहाँले सम्पूर्ण अनि मण्डलीमा आउनुभएका जवानहरूलाई प्रभुले दिँदै हुनुहुन्छ, यहाँलाई पुनः स्थापित गर्दै हुनुहुन्छ। यहाँको जीवनमा प्रभुले अनि नयाँ आशाहरू दिनुहुनेछ, नयाँ उत्साहहरू दिनुहुनेछ। गर्नेछु। साँचो प्रेरितहरूका लक्षणहरू चाहिँ पुरा धैर्यसाथ, चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरूद्वारा तिमीहरूको बिचमा प्रकट गरिएका छन्। अनि साँचो प्रेरितका लक्षणहरू अनि ती कामहरू चाहिँ यहाँ परमेश्वरको वचनमा स्पष्ट देखाइएको छ। धैर्यसाथ, चिन्हहरू, चमत्कारहरू र शक्तिका कामहरू गर्ने भनेर अनि भनिएको छ। त्यसकारण जुन प्रेरितीय वरदान भएको व्यक्तिले जब यो चिन्ह चमत्कारका कामहरू गर्नको लागि उसलाई केही पनि हुँदैन, त्यो साधारण तरिकाले जब उसले प्रार्थना गर्न थाल्छ अनि त्यहाँ ती कामहरू हुँदछ, किनकि ऊ परमेश्वरको बोलावट भएको व्यक्ति हो।